माननीय सभामुख महोदय, आज हामी 80-81 को बजेटमा छलफल गर्दै गर्दा सर्वप्रथम मलाई यो जो प्रतिपक्ष दलका नेता र सत्तापक्ष र यो कर्णाली प्रदेशको जनताको मर्म र कर्णाली प्रदेशको यो सभाको मर्म बुझी जो 17 गते जो निर्णय गरे उहाँप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हामीलाई लागिरहेको थियो यो पहिलो बजेटमै छोरुवा बजेट आयो भन्ने कुरा हामीलाई लागिरहेको थियो। त्यो अन्त्य गर्न निमित्त जो महत्त्वपूर्ण भूमिका खेल्नुभयो प्रतिपक्ष दलका नेता र सत्तापक्ष दलका नेताहरूलाई फेरि पनि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र आज मुख्य गरी कर्णालीका विकास मन्त्रालय दुईटा मन्त्रालयमध्ये म छलफल गर्दैछु। सर्वप्रथम त भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गत जो मलाई लाग्छ योभन्दा अगाडि पनि सङ्घीय सरकारभन्दा पनि यो अगाडि कार्यकालमा प्रदेश सरकारले कर्णालीको बाटो नखुनेको होइन, तर एउटै कुरा यो प्रचार हुन सकेन। यो 5 वर्ष अगाडि पनि भौतिक पूर्वाधार मन्त्रालयले मलाई लाग्छ 79वटा गाउँपालिकामा बाटो नपुगेको नहोला, होला कुनैका हुम्ला र डोल्पाका र मुगा पछाडिका गाउँपालिका नपुग्यो होला, अन्तत विकास भएको मैले अनुभूत गरेको छु। र म अहिले विकासको कति पऱ्यो भन्दा पनि तत्काल भौतिक पूर्वाधार मन्त्रीलाई म यो भन्न चाहन्छु कि हामी यो कर्णाली प्रदेश विकट प्रदेश हो भन्ने गरेको छु। र अहिले तत्काल बाढी पहिरोले गर्दा भन्दा कर्णालीका बाटाहरू सबै अवरुद्ध भएका छन्। जो हामीले बाटो त खुन्यौँ त्योभन्दा पनि बढी बजेट अहिले जो भत्किएका बाढी पहिरो आएको बाटो बजेटलाई लाग्ने मैले अनुमान गरेको छु। अहिले डोल्पा जिल्लाको हिसाबले बोल्दाखेरि तपाईँको जुम्लाबाट डोल्पा आउँदा भेरी करिडोर पुरै बाटो भत्किएको छ। हामीले भन्ने गरेको सङ्घीय सरकारलाई भेरी करिडोर र कर्णाली करिडोर सङ्घीय सरकारको हो भन्ने गरेको छु। तर जब बाढी पहिरो आइसकेपछि यो हेरेर बसेको छ, यसको बजेट विनियोजन भएको छ छैन र सङ्घीय सरकारले पनि यसको सेयर लिनुपर्छ भन्ने लाग्छ। अर्को कुरा जो प्रदेश सरकारले भर्खरै चाहिँ गरेको निर्णय अनुसार सङ्घीय सरकारबाट पनि आएका बजेटहरू 5 लाख 10 लाखका छन्। यो पनि कर्णाली सरकारले र यो सभाले चुनौती दिनुपर्छ र सङ्घबाट आएका बजेट पनि हामीले कायम गर्नु हुँदैन। यति त्यो बजेटलाई पनि परिमाण गर्नुपर्छ मलाई लाग्छ। र म भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, डोल्पा जिल्लाको हकलाई मैले भौतिक पूर्वाधार त्यहाँको अफिसलाई गाडी दिनुभन्दा 50 लाख जति पर्छ, जेसिबी किनेर पठाइदिनु भयो भने मेरै क्षेत्रको चाहिँ बाटोबाटै पैसा कटाएर पनि भयो तापनि तपाईँ यो बजेटमा एउटा जेसिबी पठाउनु भयो भनेपछि यो बर्खाको सिजनमा हिउँदको सिजनमा बाटो सफा गर्न मात्रै हामी लागौँ। मलाई यो जबकि हामीले बाटो खन्ने त काम गरेको छु, बाटो सफा गर्ने हामीले बजेट विनियोजन गरेको छैनौँ। र यसको लागि चाहिँ भौतिक पूर्वाधार मन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु। उद्योग तथा पर्यटन मन्त्रालय म मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले सहानुभूति देखाउनु भयो। मलाई फोन गरेर तपाईँ मान्यज्यू तपाईँको एकजना मेरो लिएको लेटर प्याड छुटेछ सरी भन्नुभयो। सहानुभूति देखाउनु म उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। कर्मचारीले गल्ती गरेछन्, उहाँको लेटर प्याड नै छुट्यो भन्नुभयो, पछि सम्बोधन गरौँला भन्नुभयो, त्यो ठिक छ। त्यसको मलाई लाग्छ उहाँलाई फेरि पनि उहाँलाई आभार धन्यवाद दिन चाहन्छु। उहाँले सहानुभूति देखाउनु भयो, फोन गरेर मलाई बोलाउनु भयो, तपाईँको निवेदनै छुटेछ भन्नुभयो। तर अब हामी साना टुक्री एकजनामा नजाउँ। मलाई लाग्छ उद्योग तथा पर्यटन वन मन्त्रीज्यूलाई सङ्घीय सरकारलाई अनुमति गरी अहिले हाम्रा डोल्पाको त्रिपाको नगरपालिका वार्ड नम्बर 7 को एयरपोर्ट र कालीकोटको एयरपोर्ट बनेको धेरै वर्ष भइसक्यो, यसलाई सुचारू गरौँ। हामीले एयरपोर्टमा करोडौँ अरबौँ पैसा त लगानी लगाएको छु, तर सुचारू कसरी गर्ने त्यसमा ध्यान दिउँ। र हामीले बोल्ने गरेको छु पर्यटन क्षेत्र कर्णाली हो, अहिले बाटो सबै अवरुद्ध छ। यो अवरुद्ध भएको बेला यही सुर्खेतबाटै हिमाली जिल्लामा एयरपोर्ट सुचारू गरौँ। योभन्दा 80-79 को बजेटमा पनि थियो 1 करोड 50 लाख रुपियाँ, तत्काल सुरुवात गरौँ। हामीले त्यो निजी प्राइभेट सेक्टरलाई अनुदान दिएर यहाँबाट एयरपोर्टबाट हिमाली जिल्लाका एयरपोर्टहरूलाई सुसार गरौँ र हिमाली जिल्लाका नागरिकहरूलाई सहज अवस्थामा झार्ने वातावरण मिलाउँ भन्ने म चाहिँ पर्यटन मन्त्रालय आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो जडीबुटी उत्पादन क्षेत्र भनेको सबैभन्दा वनमा जान्छ। अब उत्पादन भनेको जडीबुटीलाई हामीले वृक्षारोपण भन्नाले अब हामीले बुता रोपेर होइन, हामीले ओखर, मैले योभन्दा अगाडि भनेको थिएँ, पहाडी क्षेत्रमा हामीले ओखर लाउँ, तराई क्षेत्रमा टिमुर लाउँ, वनलाई पर्यटनमा लगाउँ, उत्पादनमा लगाउँ जोडाउँ र उद्योगमा जोडाउँ। र अब साना जो यहाँ नामै नलगाउँ, अब थुप्रै योजनाहरू 10 लाख त त्यो अनुसूचीमा आइहाल्यो। अब हामी ठुलो प्रोजेक्टमा जाउँ, कुन जिल्लामा के बनाउने भन्ने म गयौँ भनेपछि 5 वर्षभित्र जो हामीले कर्णाली प्रदेश थाले कामहरू राम्रो सफलता हुनेछ र हाम्रा यो जो लक्ष्य उद्देश्यसहित हामीले यहीँ पुगेको छु, जनताको मन लिएर त्यो मनलाई अपमान पनि हुने छैन। र सर्वप्रथम म के भन्न चाहन्छु भने भर्खरै गएको योजनाहरू जो रकम अन्त गएको बजेटहरू छ, त्यो बजेटलाई सरकारलाई सकेसम्म यो बजेट रोकौँ। सबै मन्त्रालय जोड्दा धन धन 1 अर्ब पैसा गएको छ। त्यो बजेट अहिले कुनै काम हुने म देख्दैन। त्यो कार्यकर्तालाई चाहिँ गएर छोटो बजेट छ, त्यो बजेटलाई सकेसम्म यो बजेट सरकारले रोक्यो भने आउँदो बजेटमा चाहिँ एक कर्णाली प्रदेशको यही सभाले होला, यही मन्त्रालय होला मलाई लाग्छ। सकेसम्म यो गएको बजेटलाई, भर्खरै गएको त्यो बाँडेको बजेटहरूलाई रोक्न म आग्रह अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।